Birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
Day to you. Happy birthday to
Happy birthday to you.
अलि जोडले।
Happy birthday to you. Happy birthday to
हेर्नुहोस् त क्या मौसम छ कि यस्तो जाडो नि। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा स्वागत छ। अनि चाहिँ यस्तो बिहान बिहान हेर्नु न, यस्तो के पुरै कुहिरो कुहिरो, यस्तो जाडो छ नि, कुरै नगरौँ कि औडै जाडो आयो, त्यही पनि उठ्नै परेर उठ्या हो। किनकि आज चाहिँ स्पेसल भ्लग छ। थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला के भ्लग हो अनि कस्तो हो भनेर चाहिँ। अनि आज अलिकति लुक्स पनि फरक छ, किनकि कपाल बाँधेर आएको छु, किनकि कपाल चाहिँ झ्याउ गरेर गरेँ अगाडि आएको हाई गरेर अनि कपाल बाँधेर आएको। अनि चाहिँ कपाल बाँध्ने भइसक्यो लगभग थोरै भयो भने बाँध्नु मिल्ने रहेछ। अनि कपाल बाँधेर हिँडेँ। अनि चाहिँ यस्तो जाडो छ, यस्तो जाडो छ, पुरै कुहिरो लागेर पुरै के केही देखिया छैन कि, चारैतिर सेतै सेतो, चारैतिर सेतै सेतो छ। अनि आज चाहिँ दाइको ह्याप्पी बर्थडे, मतलब ह्याप्पीवाला बर्थडे, ह्याप्पी बर्थडे टु you दाइ, धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। अनि दाइसित चाहिँ अब मासु लिन जाने कुरा, अनि अहिले चाहिँ अहिले नगए फेरि पाइन्न कि बिहान बिहान नगए, अनि फेरि बिहान बिहानै जानुपर्छ नि यतातिर गाउँतिर फेरि, अनि काट्ने ओर्ने गर्ने पर्छ, त्यही भएर अनि बिहान बिहानै जानुपर्ने भएर चाहिँ जान लागेको। अनि चिया पानी खाएर उठेर उहीँ बिस्तारैमै चिया पानी खाएर बल्ल निस्किएको कि यस्तो जाडो थियो नि। अनि भित्र त त्यस्तो होला भनेर सोचेको थिएन, बाहिर आउँदाखेरि त पुरै के चारैतिर कुहिरो लागेको कि यस्तो भेजा भइदिएर नि म। अनि त्यहाँबाट हेर्नु न हाम्रो आँप फुलेर सबै फुल्यो हाम्रो आँप। अनि उहाँले चाहिँ पैसा दिँदै हुनुहुन्छ। गएँ म, गएँ म। हजुर। ए, तपाईँ त उता जानुहुने हो न? अँ, मैले अहिले फोन गर्छु नि। सो त यो गाइस, मम्मी चाहिँ उता जानुहुने हो कि होइन, उतापट्टि मम्मीहरूको मिटिङ, स्कुलकै छुट्टै कामहरू छ, अनि स्कुलहरूको कामहरूले गर्दा उतै जानुहुने। अनि मैले अब मम्मी कतिखेर आउनुहुन्छ त थाहा छैन, जानुहुन्छ कि जानुहुन्न थाहा छैन, आउनुहुन्छ कति बेला उस गर्नुहुन्छ नि थाहा छैन, त्यही भएर अलि झ्याउ भइरहेको छ। अनि त्यही हो गाइस, अब तल दाइलाई फोन गर्छु पहिला, अनि दाइ आएपछि बल्ल भ्लग गर्छु थोरै थोरै। अनि उहाँ चाहिँ गरिन्न, अनि सिधै आउने बेलामा गरिन्छ, घरतिर आउने बेलामा यतै आउँदाखेरि, अनि किनकि उहाँ गर्नु मिल्दैन, धेरै मान्छेहरू हुन्छ, अनि फेरि त्यस्तै हुन्छ कि सो बुझ्नु। अनि त्यही हो, दिउँसो कता गइन्छ के गरिन्छ त थाहा छैन। अब अनि कता गयो भने रमाइलो गरिन्छ आज। आजको चाहिँ भ्लग दुइटा आउँछ होला सायद पनि, दुइटा आयो भने फरक फरक, एउटा बर्थडे उसहरूको वाला सेलिब्रेसन गरेको वाला आउँछ, एउटा चाहिँ अर्को वाला आउँछ। अनि सो त्यही कारणले अब दुइटै भ्लग एउटैमा आउनु पनि सक्छ, दुइटामा दुइटा आउनु पनि सक्छ आज र भोलि गरेर। हेर्दै गर्नु, let's see guys. यता चाहिँ आउनुहुन्छ।
तर्सिन्न।
Happy birthday to you.
Thank you so much.
कसले गरेको थियो फर्स्ट विस?
तैँले।
मैले 12 यो 11:59मै होइन पोस्ट बनाएर सिधै 12 बजे थिचिदिएको कि। त्यो चाहिँ यो गाइस, अब चाहिँ अन्त मासु लिन जानुपर्ने हुन्छ। अनि चाहिँ मासु लिएर आउने बेलामा भ्लग गर्छु। अनि त्यति बेलासम्म चाहिँ के कसो हुन्छ अब देखाउन मिल्दैन, अब उता हिँडेको ओरेको चाहिँ, त्यही भएर अब हेर्दै गर्नु के के हुन्छ। Let's see guys.
त अहिले चाहिँ दाइकोमा जान लाग्यो, किनकि खानासाना खाएर भ्याइसक्यो नि। अनि खानासाना खाएर भ्याइसकेपछि चाहिँ यसो दाइले बोलाउनु भएको, दाइकोमा जान लागेको। अनि दिनभरि यताउति गीत सित गाउने, त्यहाँ कामहरू गर्ने, साँझ पर्छ गरिन्छ। अनि त्यसपछि चाहिँ बल्ल यताउति गरिन्छ कामहरू। साँझ बर्थडेको नि यही भ्लगमा आउँछ, किनकि यही भ्लगमै सँगै आउँछ बर्थडे मनाएको पनि। अनि सबै कुरा यही भ्लगमा आउँछ। अनि के कस्तो लाग्छ भनिदिनु होला। अनि अब चाहिँ दाइकोमा जानुपर्ने हुन्छ त्यहाँ। अनि दाइकोमा गएर थोरै थोरै भिडियोहरू बनाउँछु, खासै भिडियोहरू बनाउँछु भन्ने थाहा छैन। अनि झ्याउ पनि लाग्छ कि अर्कै फिल हुन्छ नि, सो त्यही कारणले अब भिडियो सिडियो बनाउँछु। अनि के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस, पहिला जान्छु अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि कस्तो हुन्छ भ्लग भनिदिनुहोस्। अनि ह्याप्पी बर्थडे टु you लेखिदिनुहोस् सबैजनाले अनि दाइलाई। अनि फेरि त्यही हो, अब तल जान्छु पहिला, अनि गएपछि भेट्छु। म चाहिँ ट्याक्क तल दाइकोमा आइसकेँ। अनि चाहिँ यहाँ चाहिँ पानी परेर हेर्नु न, पुरै पानी परेर अनि पुरै हेर्नुहोस् त कस्तो भए, ठ्याक्क देखिया देखिन चाहिँ, तर त्यहाँ नि पानी परेर बाहिर निस्किनै मिलेको छैन अहिले चाहिँ। अनि केही गर्नै मिलेको छैन कि। अनि हेर्नुहोस् त पुरै हावाहुरी पानी पसिना परेको छ यहाँनिर। त्यही कारणले केही गर्नु नि मिलेको छैन। अनि दाइ चाहिँ यहाँ हुनुहुन्छ। के गर्ने हो त दिनभरि हामीले?
हँ?
हामीले दिनभरि के गर्ने हो?
अब समय सके पनि गरौँला, पानीले के गर्न दिँदैन, के गर्नु, असिना पानी आएको।
एउटा गीत गाइदिनु न त हजुरले, ऐनीको गीत।
कुन गीत? अघिको?
खतरा लाग्यो कि तर भोइसमा सुट हानेको थियो।
को हो तिमी मेरो, को हो तिमी, को हो तिमी मेरो, को हो तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन चोखो माया गर्छु।
आवाज ठुलो।
रोक्न एकछिन, लिरिक्स मिलाइ। हुन्छौ कहाँ हुन्छौ मेरी हुन्छौ हुन्नौ के छ। ती सबैको
मतलब छैन, तिमी हाँसे मलाई पुग्छ,
तिमीलाई
थाहा नहोस् तर
एकहोरो माया गर्छु, एकहोरो माया गर्छु।
सो गाइस, म चाहिँ ट्याक्क यता आएको थिएँ माथि, हेर्नु न पुरै घाम लाएर यस्तो भयो। अहिले चाहिँ भर्खरै पानी आएको थियो, भर्खरै घाम लाएर यस्तो भयो। अनि चाहिँ एकछिनमा चाहिँ बर्थडे मनाउने कुरा आयो। अनि सो त्यही कारणले एकछिन चाहिँ भ्लग हानेको, के हुन्छ कसो हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस।
कहाँ आउनु? कहाँ आउनु? ए भनेपछि कति बज्छ आउँदा? ल हुन्छ हुन्छ, ल ल, आनन्दले। अँ, घरै छौँ, आउनु। हस् हस्। यसो गर।
के गर्ने?
भिनाजुसित बस एकछिन। अनि गाडी पनि आउँछ है, अनि ठुल्बा आएपछि सँगै आउनु, त्यतिन्जेल कुर्ने।
अहिले भन्न सक्दिनँ, यति।
के?
यति भन्न सक्दिनँ।
मैले त भिनाजु आउनुहुन्छ भन्ने मलाई के थाहा?
अहिले म्यासेज भनेको नि मैले तँलाई।
केलाई?
तँलाई मैले
भन्थेँ, अब मलाई के थाहा एक्कासी भिनाजु आउनुहुन्छ।
के थाहा लाग्यो मेरो प्र्याङ्क? के थाहा लाग्यो मेरो प्र्याङ्क? टाउको
ए प्र्याङ्क पो हो।
टाउको टाउ बिना चाहिँ आउनु थियो, जानको कि होइन, किन्तु फोनै हानु। कस्तो लाग्यो?
मलाई त लाग्यो।
सोचेँ थिएँ। गाइज, म चाहिँ ट्याक्क घर पनि आइसकेको। अनि अहिले चाहिँ लगभग 5, 5:30 हुन लागिसक्यो, 5:20 त्यस्तै समथिङ कति हुन लागिसक्यो। अनि फेरि अहिले चाहिँ म चाहिँ ट्याक्क लाएर उता चाहिँ भिनाजु आउनुभयो हाम्रो। अनि चाहिँ दाइकोदेखि नै कामहरू गर्नलाई चाहिँ अब बल्ल जाने हो, किनकि यता यताउति हिँड्ने हो भने मस्त थियो, अब चाहिँ चिल छैन। अब चाहिँ गएर कामहरू गर्ने हो भने साँझलाई सबै बनाउने हो भने गर्नुपर्ने हुन्छ। अनि घाम पनि डुबिसक्यो हेर्नु न, अनि चाहिँ घाम चर्को के अरे पानी आएको थियो हेर्नु न, पानी आएर पुरै उस भएको थियो। अहिले चाहिँ ठ्याक्क घाम लाएर पुरै चर्को घाम लाएर सबै सुकिसक्यो कि पानी आएको, अनि केही छ्याक्क छ कि। अनि सो त्यही कारणले अनि अहिले चाहिँ मेरो वाच हेर्नुहुन्छ, ट्याक्क लाएर ट्याक्क न्यू वाच, ट्याक्क न्यू वाच हो, किनकि मैले सायद पनि मैले धेरै जो भएको थियो मगाएको चाहिँ, अनि तर चाहिँ बल्ल आएको थियो। आज दिदीले बल्ल ल्याइदिनुको, मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ, बल्ल आयो वाच पनि। अनि सो त्यही कारणले अब अनि तल जानुपर्ने हुन्छ। अनि एकछिन चाहिँ यहाँ भिनाजुसित बसेर उठ्छु, अनि चाहिँ तल जानुपर्ने हुन्छ। अनि भ्लग पनि गराउनु पाएको होइन, अब चाहिँ गराउँदै गराउँदै बल्ल गर्नुपर्ने हुन्छ, डेन्जर भ्लग हान्नुपर्ने हुन्छ। अब चाहिँ मोबाइलमा पनि खासै चार्ज छैन कि, किनकि फोन स्विच अफ होला होला जस्तो भएको कि लाइन नि त्यस्तै त्यस्तै भयो, लाइन नि गएको छ। अनि फेरि पानी परेपछि अनि त्यस्तै भइरह, घाम लागेपछि नि आएन कि लाइन चाहिँ। सो त्यही कारणले चाहिँ अलि झ्याउ पनि भइरह। सो त्यहीको अपडेट दिइरहेको छु न, के कसो भइरहेछ भ्लग हेरिराख्नुहोस्, माया गरिराख्नुहोस्। त्यही हो, अब पहिला तल जान्छु, अनि तल गएपछि भ्लगहरू गर्छु। यति गर्नु let's see है त गाइस। खै ल्यायो क्या?
ब्राइट फुल गर, ब्राइट फुल गर।
ल ल बस।
ले त।
नमस्ते।
यो जलाउने के?
ल, मैले यो बाल्दिएँ।
दियो भने त्यसो।
नहल्ला है यो।
ह्याप्पी बर्थडे भनिएको रे।
ल बोले बाल्दिउँ यो।
बाल्ने त।
यो छोप्नु नि छोपेर देखाइदिए भयो।
ए रुक रुक, ए स्प्रे पहिला चाहियो।
होइन, अहिले यो पहिला जलाएर भ्यासी।
केक माथि खस्छ कि त?
केही हुन्न।
होइन, केही हुँदैन।
यो त यहाँ
अझै बाँकी।
राजु, यो हल्लेर।
Birthday
त्यसलाई सेक्दैन। केही हुन्न के? बिहा के त?
यो परो, यो परो, यो।
दिदीले।
ए, यहाँ दिदीले। ए, निप्छ त्यही राखे त दियो होला।
लाटा निभाउला।
अब त्यो निप्छ त दियो। ननिभाउने।
केक काट्ने हो।
होइन, यसले पहिला काट्छ।
ल यहाँ ह्याप्पी बर्थडे भन। यताबाट पनि।
Day to you. Happy birthday to you.
अलि जोडले।
Happy birthday to you.
खान्छन् पालैसित खोइदियो, सानादेखि सुरु।
पहिला सानीलाई दिएर।
ए तलसम्म नै झर्छ।
केटाकेटीलाई त त्यही हो।
ल आँखा ल।
चम्मचले खुवाइदिए त।
होइन, यिनीहरूलाई के म ल्याइदिन्छु।
आऊ ल।
ल अर्कै ल।
आऊ आऊ।
हेर है मुखबाट।
एउटा झुम्रो ल्याउनु न।
खोइ त यसैले भ्याइन्छ केक त। भयो, केक उता राख्ने, केक अहिले उस यसो गरोस् कि केक।
हँसाउने त हो।
कहाँ भित्र लिएर जानु?
गालाउँदी।
होइन, लाउन पर्दैन।
यो खुवाइदिनु, टिका पछि ल्याइदिने हो कि।
अम्माले खुवाउनु।
हँसाएन उसले बुझ्यो।
यहाँले फोटो।
गोखाली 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 आम्मा खाली।
त्यसैले पुग्थ्यो कि सबैलाई। बाबा यति निकालेर खुवाइदिनु कि धेरै होइन, यसले त भ्याउनु भयो एक्लै।
चम्चा।
त्यति छ।
के भनेको, थोरै खुवाइदिने अब भन्यो।
ल अब मम्मीले खुवाइदिनु हुन्छ, यसलाई खुवाइदिने। अहिले जुठो होला, बर्बाद होला।
सबै त्यसरी खाला।
अहिले त धेरै खुवाइदिन्न।
म
के हुन्न क्या? ल।
ल टिका।
ल भयो, अब भयो।
ल सबैले एकचोटि ह्याप्पी
ह्याप्पी बर्थडे।
केटाकेटीलाई अब ह्याप्पी बर्थडे त चाहिने त।
यसलाई अब बाँड्दै भयो कि नेपाल ल, यो भाग लगाइदिनु कि ठिकै।
नानीले खिच्दिन क्या त्यहाँबाट।
खुवाइदिउँला नि त्यसो मैले पनि।
होइन, खुवाइदिनु त खुवाइदिँदा हुन्छ।
बहुत नत्र अघि नैको त्यो थियो नि, त्यो त्यसै त्यही कागजमा पनि खानु मिल्छ कि त्यही कार्टुन।
हुन्छ कि लानु।
खानु क्या अलिकतिलाई पुग्छ हजुरबाबालाई।
बनाइराखन् कि यिनीहरूले।
के यसमा खाना हुन्छ र? हजुर, यसमा खाना हुन्छ र? इमेल छुट्टै भिडियो बनाऊ।
यिनीहरूलाई च्यातै हुन्छ।
यसो चुप लाउनु नि त।
नगर अन्त, नगर अन्त। भद्रगोल पार्छ नानी। भित्र लानु काटे ट्याक ट्याक। टिपेर लाउनु।
कतिवटा बनाउनु पर्यो होला?
पर्दैन लिफा।
2, 3, 4।
पर्दैन कि पर्दैन।
18वटा चाहिन्छ।
पहिला टिका लगाइदिने होला नि।
टिका लगाएर खान के सललु। ल्याऊ, टिका लगाएर खाऊँ ल, ल।
फुल दिनु।
टिका लगाइदियो होला नि यो ह्याप्पी बर्थडे छोरालाई।
भन्नु भन्नु भन्नु।
कामै छ।
राम्ररी हामीलाई सेयर गरे। हामीलाई यसलाई नगरे।
ओ ओइ।
ल दुई
ल जानु जानु अगाडि भन्नु।
बाले लगाइदेऊ ल पोल्लै।
यसो नसेक्नु न।
भन्ने हो ल, सबै राम्रो होस्, मनले चिताएको पुगोस्, हामीलाई हेला नगरेस्, त्यही हो। जे कुरा पनि खालि रिसिने बानी अलि हटाइस्, हामीले त्यो राम्रैलाई भन्छौँ, हेर त्यही हो त, के भन्नु ल, त्यही हो।
डेरी मिल्क छ है त्यहाँभित्र।
ल, मेरो इसान भित्र दिएको ल, हामी दुईटोको त गिफ्ट लिएर आएको ल। ए ल, बानी भएछ ल।
राम्ररी राम्ररी कमाए, हामीलाई पनि फोन गरे नभुले राम्रोसित अन्त पाएको पाएको।
यसो भने कि हिँड्न लागे जस्तो लाग्छ मलाई।
त्यही त।
कस्तो लाग्ने कि
दसैँवाला अनुभव।
ए भिडियो चाहिँ गरिन्छ।
हामीले त उस खालि अनि हामीले केकको त्यो बनाऊँ कि नत्र होइन, अनि दिनुहुन्छ कि
यस्तो कि टिको लगाएपछि
त्यो केक सेलाउला कि
अब 5 मिनट लागि
हुन्छ। नजाऊ है, बत्ती निप्छ बत्ती।
अङ्कल
ठुलो
चक्लेट लिएर आउँथे केटाहरूले, हिमालले ल्याउँथ्यो अचार। हिमालको बर्थडे हो अरे आउँथ्यो बोर बोर त अहिले त आउँदैन आएन कोही पनि। सेना छन्जरी आउँथे, ठुला भएपछि त आउनै छोडे।
पहिला त मिठाई लिएर
कति हँसाउने त
होइन कि मेरै हात होइन नि तपाईँलाई
हात आँगन के दिने हो र?
भगवान्ले ज्ञानी छ, ज्ञानी भएस्, नबिर्सेस्, अनुशासन भएर कमाएस्, कसैलाई हेला नगरेस्, दिदी बहिनी बुवा आमा सबैलाई सम्झेस्, संस्कारी।
तपाईँहरूलाई पनि नगर्ने, आन्टीहरूलाई पनि।
हामीहरूलाई पनि हामीलाई भएन, पर्खे पैसा दिन्छु।
गिफ्ट किन्ने ठाउँ भएन,
पैसा नदिकन के ढोगिदिन्छ सन्त।
तिमी ठुलो मम्मी टिका लगाइदिने मामालाई।
ल ल
मम्मीसँग लगाइदिने।
कहाँ बनाउँदै
यहाँ समाउनु
हो त्यही त हो नि।
मैले मनले भने है बाबु, खुट्टा होइन कसैलाई पनि दिन्न मैले त खुट्टा त।
ल लगाइदिऊ, हात लगाइदिने।
लगाइदिने,
पछि लगाइदिने।
लगाइदिनु हुन्छ।
उनले सबैले रोलले लगाइदियो भने बुझिन् नि।
ल मम्मीले लगाइदिने, अब दिदीको
दिदी पछि मम्मी कान्छी आइछ मम्मी। कान्छी।
अनि मैले ल ल तिमीले लगाइदिऊ।
कस्तो फोन आयो?
बर्थडेमा त अब
आफै लगाइदिने हो? तिम्रो पालो आयो तिम्रो।
माइती पछि तिमी।
ल जाऊ।
ल यिनीहरूलाई टिका लगाइदिनु।
राम्रो होस्, धेरै पैसा कमाउनु होला भन।
तिमीले केही नभन्ने। ल तिमीले पनि भन्नु पर्यो।
आउँदा चिप्स ल्याइदिनु होला।
कोरियाबाट आउँदाखेरि चिप्स ल्याइदिनु होला। खुट्टा हो भन्नु।
खुट्टो छुँदा ढोक दिन्छन् कि त्यही भएर खै।
होइन अरे के खाना हुन्छ सबैलाई अनि।
चम्चा रहेछ, अब चम्चाले आउँछ कि आउन्न?
अब कसलाई दिने?
कसलाई दिने?
Guys, this is the next day. अनि हिजो चाहिँ भ्लग इन्ड हान्न पाइनँ किनकि मनैदेखि सरी, किनकि हिजो रमाइलो समाइलो गरेर ओऱ्यो अनि पछाडि चाहिँ त्यस्तो रमाइलो भन्नाले नि सबैसित गफ गरेर बस्यो, किनकि दाइको बर्थडे यहाँ चाहिँ नेपालमा चाहिँ लास्ट टाइम थियो नि, सो त्यही कारणले सबै ग्रुप भएर मस्त कुराहरूले बस्यो। अब कुराहरू पनि भ्लगहरू के खिच्ने हो भन्ने कुरा भयो। अनि चाहिँ म चाहिँ हिजो उहीँ दाइको मान्छे सोधेको थिएँ, माथि घर आएको भए त हिजो राति चाहिँ भ्लग इन्ड हान्थेँ। अनि फेरि हिजो भ्लग इन्ड फेरि हानिनँ। अब उहीँ भएपछि अब दाइहरूसित बोलेर बसिन्छ उरिन्छ। अनि फेरि बिर्सेछु कि भ्लग इन्ड हान्न छ भनेरै सम्झिन्छु भनेर सो त्यही कारणले। अनि आज पनि हेर्नु न, हिजो पानी परेको पुरै मौसमै छ्याक्क छ क्या आज फेरि। अनि चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड हान्छु। अनि चाहिँ अब डेली भ्लगहरू कन्टिन्यू गर्न लागेको छु। अनि क्युएनएमा को कोले सोध्नु भएको छैन क्वेसन गएर सोधिदिनु होला, किनकि तपाईँहरूको रिप्लाईको सबैको आउनेछ होइन। अनि के के सोध्न मन छ तपाईँहरूलाई, केही मनमा कुरा छ कि केही सोध्न पाए हुन्थ्यो अनि बोल्न पाए हुन्थ्यो भन्ने जस्तो अनि सो त्यही कारणले अब त्यहाँ सोद्धाखेरि चाहिँ तपाईँहरू र म बोले बराबर नै हो, किनकि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, म रिप्लाई दिन्छु। केही सोध्न मन छ भने सबैजना हेर्नु हुने जतिले सबैजना सोधिदिनु होला। अनि सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, किनकि अब ट्याक्क लाएर 2K पुग्न लागेको छ सब्सक्राइबर पनि। अब छिटो छिटो 2K पुग्न पर्ने हुन्छ, किनकि हामी 2Kतिर 2K family पुग्न लागेको छौँ। अनि सबैजना यत्रो 2K फ्यामिलीसम्म आउँदाखेरि जे जसो भएर आए पनि अबको दिनमा चाहिँ अब 2K पछि चाहिँ डेन्जर डेन्जर भ्लगहरू, डेन्जर राम्रो भ्लगहरू अनि डेली भ्लगहरू आउँछ होला सायद पनि। होइन, सकेसम्म डेली भ्लग दिने कोसिस गरेको छु। अनि फेरि ब्याक हुन सकेको छैन कि त्यही एक दुईवटा कुराले, पहिलाको एक दुईवटा कुराले चाहिँ होइन, अनि अलि कस्तो कस्तो भएर होइन भ्लग चाहिँ डेली दिन सकेको छैन। त्यसको लागि चाहिँ मनैदेखि सरी। अनि चाहिँ दाइ पनि हुनुहुन्छ, दाइ उता हुनुहुन्छ। अनि दाइ चाहिँ आज आउनु भएको थियो मसित, म घर एक्लै छु कि आज फेरि, सो त्यही कारणले अनि दाइ पनि आउनु भएको थियो। अनि आज मौसम फेरि यस्तो छ्याक्क अनि पुरै के घाम लागेर उडेर छ्याक्क छ आज चाहिँ। सो त्यही कारणले अनि आजको भिडियो, हिजोको भ्लग चाहिँ आज इन्ड हान्दैछु, किनकि हिजो टाइम पनि मिलेन। सो त्यही कारणले आजै इन्ड हान्दैछु। अनि भिडियो के कस्तो लाग्यो भनिदिनुहोस्। अब लाइक कमेन्ट सेयर सब्सक्राइब त गरिदिनै पर्ने हुन्छ, तपाईँहरूले गरिदिनु भयो भने म अनि छिटो छिटो हामी 2Kदेखि 3K पनि पुग्न सक्छौँ। अनि 3 4 5 6 7 8 9 10 100सम्म पुग्न पर्ने हुन्छ। 100 त एउटा ड्रिमै हो भनौँ। होइन, एउटा ड्रिम चाहिँ क्रेजी भ्लगसित भेट्ने, एउटा ड्रिम चाहिँ सब्सक्राइबर एउटा उस गर्ने छ। अब अहिलेदेखि होइन ड्रिम हो भनेर अहिलेदेखि आत्तिनु पनि भएन, बिस्तारै बिस्तारै पुगेको होइन, पर्खाइको फल मिठो हुन्छ कि के छ कि त्यस्तै, अनि त्यस्तै हो। अब पर्खिरहेको छु, तपाईँहरूले गरिदिइराख्नुहोस् अनि माया दिइराख्नुहोस् अनि साथ सपोर्ट दिइराख्नुहोस्। अलि साथ सपोर्ट कम आइरहेको छ होइन। अनि हिजोको भ्लगमा नि होइन राम्रै आएको थियो, हिजोकै अस्ति हालेको थिएँ एउटा भ्लग चाहिँ, त्यसमा पनि राम्रै आइरहेको छ। जस स्किप नगरिकन सबैले हेरिदिनुहोस्। अब मोनिटाइज पनि हुन्छ, त्यसपछि चाहिँ च्यानल मोनिटाइज पनि भएको छैन मेरो च्यानल चाहिँ। सो त्यही कारणले अब मोनिटाइज पनि हुनु बाँकी छ। अब सबैजनाले हेरिदिनुहोस्, स्किप नगरिदिइकन। अनि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस्। अनि कमेन्टमा केही सोध्न मन छ भने यहीँ कमेन्टमा सोद्धा नि हुन्छ। पोस्ट हालिदिएको छु, कमेन्ट्री पोस्ट भन्ने सबैलाई थाहा होला, फोटो हालेर पोस्ट हाल्ने, त्यसमा गएर त्यहाँ गएर हेरेपछि मेरो च्यानलको भित्र गएर पोस्टमा हेरेपछि चाहिँ तपाईँहरूले त्यहाँ एउटा क्युएनएको लागि पोस्ट राखिदिएको छु, त्यहाँ गएर कमेन्ट गरिदिनुहोस् सबैजनाले। अनि तपाईँहरूको रिप्लाई चाहिँ सबैको आउँछ, अनि नाम पनि लेख्छु मैले सबैजनाको। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हान्छु। अब दिनभरि भ्लग एडिट हानेर यो भिडियो चाहिँ आज अपलोड भयो भने आजै हाल्न पर्ने हुन्छ, नभए चाहिँ भोलि भयो भने हाल्न पर्ने हुन्छ। जस ढिला भइरहेको छ त्यो चाहिँ कारणले। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो इन्ड गर्छु। अब हिजो चाहिँ भ्लग इन्ड गर्न पाइनँ, त्यो त्यही कारणले अलि झ्याउ पनि भयो। अब होइन त्यही दुःख नमान्नुहोस्, आज भ्लग इन्ड हाने त्यही पनि होइन इन्ड नहानिकन राखौँ कि भनेको थिएँ, इन्ड नहानिकन फेरि मजा आउन्न। सो त्यही कारणले होइन त्यही पनि गरेको इन्ड हानेको। अनि खानासाना खाएर उठेर ट्याक्क भ्लग एडिट हान्दै थिएँ, अनि त्यहाँ सम्झेँ इन्ड हान्न भनेर, अनि बल्ल भ्लग इन्ड हानेको। सो त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियो के कस्तो लाग्यो भनिदिनुहोस्। लाइक अब सबैजनालाई सेयर सब्सक्राइब सबैजनालाई हान्न भन्नुहोस् तपाईँहरूले चिन्नुहुने जतिलाई। अनि छिटो जो होइन पोखरा जान पनि सक्छु होला म चाहिँ। होइन अब के कसो हुन्छ, अब गएछु भने चाहिँ देखाउने छु। दाइ भाउजूको एनिभर्सरी पनि आउँदैछ नि, सो त्यही कारणले अब गएछु भने त्यतिखेर चाहिँ देखाउने नै छु। बर्थडेको भ्लग पनि आजको राम्रै छ, हिजोको भ्लग हो, आजको एउटै भ्लग भयो नि, सो त्यही कारणले अब राम्रै छ। अनि दाइलाई प्र्याङ्क पनि हानेको थिएँ, थोरै हेर्नुभयो होला। अन्त म चाहिँ आउन पाइनँ, यस्तो यस्तो भयो भनेर एकछिन मात्रै हानेको, त्यस्तो प्र्याङ्क चाहिँ होइन। अनि त्यस एकछिन प्र्याङ्क हाने सुरुदेखि गर्न चाहिँ अनि दुइटा मोबाइल भएको भए चाहिँ डेन्जर प्र्याङ्क हान्थेँ। अनि त्यही पनि अब आउनै पाइनँ भनेर अनि सो त्यही कारणले झ्याउ गरिरहेको थिएँ। अनि सबै भिडियो स्किप नगरिकन हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिइहाल्नुहोस्। अनि भिडियो के कस्तो लाग्यो भनिदिनुहोस्। Thanks for watching my video, love you all guys, Jay Nepal. भोलिको भिडियोमा भेटौँ। लाइक।